हेलो हेलो, welcome, नमस्ते, छ्याछलो, यहाँहरूलाई सबैजनालाई मेरो च्यानलमा स्वागत छ। फेरि पनि नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ म बाटोमा हिँड्दैछु। हिँड्न चाहिँ कहाँ गएर आएको भने एउटा छोराको लागि वाक्कै लगाएकै, छोराले बिहान उठेकोदेखि बेलुकासम्म वाक्क दिक्क लगायो, अनि त्यही भएर छोराको लागि मोबाइल किनिदिएर आएको। बाटोमा छु म चाहिँ। साथीहरू, म चाहिँ अघि बाटोमा थिएँ। बाटोमा बोल्दा बोल्दै फेरि मान्छे धेरै भएर त्यही भएर मैले भिडियो बनाइनँ। म चाहिँ घर आइपुगिसकेको छु। त्यो छोरा चाहिँ आइपुगेको रहेन रहेछ स्कुलबाट। छोरा चाहिँ 4 बजीतिर आइपुग्छ, अहिले चाहिँ 4 बज्न आँटेको छ। त्यसैले म भिडियो बनाउँदैछु। आज छोराको रियाक्सन कस्तो हुन्छ, कति धेरै के कति धेरै के भन्ने र जमानै त यस्तो हो कि के हो। उसले मोबाइल चलाइरहेछ, सेकेन्ड ह्यान्ड मोबाइल मैले पोहोरको साल किनिदिएको हो। अनि सेकेन्ड ह्यान्ड मोबाइलमा पनि राम्रै चलिरहेको थियो, राम्रै छ, अहिले नि राम्रै छ। डेडी चाहिँ र छोरा चाहिँ मिलेर त मलाई त नि बिहानदेखि बेलुकासम्म मेरो मासु खान आँटिसक्यो। डेडी चाहिँले किन्दैन, छोरालाई मोबाइल किन्दैन भन्ने। अनि नानीले छोराले पनि मलाई मम्मी मोबाइल नयाँ मोबाइल चाहियो, नयाँ मोबाइल चाहियो। आफू चाहिँ पुरानो डिस्प्ले पनि चेन्ज गरेको मोबाइल चलाइरहेको छु, छोरालाई चाहिँ नयाँ किनिदिनु अरे। दुइटाले मेरो मासु खान आँटिसक्यो नि, त्यही भएर ल्याइदिएको। साथीहरू, के गर्नु र, पढ्ने मान्छेलाई मोबाइल त धेरै चलाउनु नदिनु पर्ने, तर के गर्नु र, वाक्क दिक्क प्याक्क भएर म चाहिँ अहिले चाहिँ गएर नानीलाई थाहा पनि छैन, मैले लिएर आएको छु। मैले चाहिँ अघि हेरिसकेको छु र अहिले कस्तो रहेछ तपाईँहरूलाई पनि देखाउने छु है त, सस्तो मस्तो। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरिदिनु होला, अनि भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। अनि पुरानै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि नयाँ साथीले पनि सब्सक्राइब मात्रै गरेर होइन, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिन नबिर्सिनु होला भन्दै मैले चाहिँ भिडियो चाहिँ गरिरहेको छु, बनाइरहेको छु सानोतिनो। म चाहिँ यही लिनलाई आज म बजार गएको थिएँ। मलाई अल्छी लाग्छ बजार जान, फेरि वाक्कै दिक्कै वाक्कै वाक्कै लगायो क्या मलाई। बिहान 12 बजीसम्म सुत्दैन हौ डेडी चाहिँ र छोरा चाहिँ गफिन्छ। अनि त्यहाँदेखि डेडी चाहिँ मम्मीलाई भनिदिनु नि डेडी, मम्मीलाई भनिदिनु नि भन्छ। मलाई भन्दा म किनिदिँदिनँ भन्छु कि, अनि छोरा चाहिँ भन्छ डेडी मम्मीलाई भनिदिनु नि मोबाइल किनिदिनु भनेर भनिदिनु नि भन्छ। डेडी चाहिँ किनिदेऊ न है, किनिदेऊ एउटा मोबाइल, ए छोडिदेऊ, एउटा मोबाइल चाहिन्छ घरमा भन्छ। अनि छ नि हौ पुरानो मोबाइल, अनि त्यो चल्दैन अरे त, पुरानो छ अरे भन्छ। अब के गर्नु, त्यही भएर मलाई दुईजनाले वाक्क लगायो, पढाइ बिग्रिन्छ होला भन्ने डर आफूलाई, के गर्नु। अनि कहाँ हो र मलाई, हामीलाई मात्रै माग्ने कहाँ हो र, उसको हजुरबाउहरूलाई हिजो बाउले फोन गर्नुभएको थियो पाहाडबाट, बाउ मलाई मोबाइल किन्ने पैसा दिनु न, मेरो मोबाइलै बिग्रियो भन्दै थियो। बिग्रिएको छैन उसको मोबाइल खासमा भन्ने हो भने। अनि बाउले भन्दै हुन्थ्यो मसँग कहाँबाट हुन्छ पैसा भन्दै कराउँदै हुन्थ्यो। तर पनि अब के गर्नु, जसलाई भन्यो त्यसलाई पैसा माग्ने हो कि। अस्ति पाहाडमा जाँदा पाहाडमै बाउलाई मागेको मागै गर्दै थियो र पनि दिनु भएन बाउले। त्यस पछाडि अहिले लु बाउले दिनुहुन्न रहेछ भनेर होला, मलाई त बिहानदेखि रातिसम्म वाक्क 12 बजीसम्म सुत्दैन हौ छोरा त, बाफ्रे। ल है साथीहरू, म अहिले देखाउने छु ल छोरा आइसकेपछि। ल है साथीहरू, मेरो छोरा चाहिँ स्कुलदेखि आइपुगिसकेको छ। स्कुलकै ड्रेसमा मैले मोबाइल किनेको छु भनेको, अनबक्सिङ गर्ने भिडियो बनाउँछु भनेर भनेको, लु कि लु छिटो कि छिटो हेर्नु त, लुगा पनि नफेरेर मात्र ज्याकेट र हस्टेल्सको ज्याकेट र आइडी कार्ड चाहिँ खोलेको छ उसले, अरू सबै ड्रेसमै छ ऊ। अनि मैले चाहिँ यहाँनिर राखेको छु, यहाँ कहाँबाट किनेको भन्ने कुरा यहाँनिर छ, हेर्नु होला, नाम यहीँ छ। हि कन्काई मोबाइल प्लेयर भन्ने ठाउँ सुरुङ्गाबाट किनेको मैले। लु खोला, मैले त अघि पनि हेरिसकेको छु। अलिक ओह्राउ त,
वाउ
अलिक अलिक अझै
गाइस मोबाइल
एकैछिन ल, म क्यामेरा एकैछिन एकैछिन एकैछिन। ल कस्तो लाग्यो?
डेन्जर, यस्तो दामी।
राम्रो लाग्यो? पर्ख ल, अलिक ओह्राउ त। ल
यसबाट फिमेल त पनि रहेछ।
अघि खोलिसकेको छ, सिम हालेको छैन, के पनि छैन।
सिम हालेको
छन चाहिँ मेरो चाहिँ पुरानो मोबाइल छ, ढ्यान टाडाङ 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 टाङ। यसमा क्यामेरा चाहिँ कस्तो आउँछ त्यो चाहिँ थाहा छैन, त्यति धेरै राम्रो चाहिँ नआउला क्यामेरा चाहिँ।
यो कभर पनि रहेछ मम्मी।
तर के भनेको थियो भने मेरो छोराले क्यामेरा डजन्ट म्याटर। अनि डेडी र मलाई, डेडीलाई वाक्कै लगाउने छोराले फोन गरेर मलाई मोबाइल किन्ने पैसा पठाइदिनु भनेर। डेडी चाहिँले फेरि महिनै पछि ढाँटेको ढाँटेको अर्को महिना अर्को महिना भन्ने। अनि अब के गर्नु त। यसमा चाहिँ यो चाहिँ कुन मोबाइल हो भने खै त नि रेडमी नयाँ लन्च भएको रहेछ, रेडमी 14C।
रेडमी
यो चाहिँ कति 6, यसको बट्टा खै होइन,
यहाँ छ मोबाइल चार्जर
18 वाटको फास्ट चार्जर रहेछ अनि 33 वाटको।
केबल 33 वाट।
अनि यसको चाहिँ प्राइस चाहिँ भन्नुपर्दाखेरि मैले चाहिँ 16,000मा लिएको। यो चाहिँ 6 के अरे ऊ सबै च्यातिसक्यो, 6 ए भन्न नानी आउँदैन, ऱ्याम रोम कि ए
किन चाहियो र के? यहाँ 6 GB RAM होइन, अनि यसमा चाहिँ 6 GB RAM अझै बढाउन मिल्छ।
6 GB RAM, अनि अझै बढाउन पनि 6 GB बढाएर 12 GB बनाउन मिल्ने खालको मोबाइल चाहिँ। अनि त्यही भनेर 13C खोजिरहेको थियो छोराले चाहिँ, अहिले चाहिँ नयाँ लन्च भएको रहेछ 14C, त्यही भएर मैले चाहिँ त्यही किनिदिएँ। अनि कस्तो लाग्यो त छोरा?
राम्रो।
राम्रो लाग्यो, खुसी? रात बिहानदेखिको रातिसम्म साथीहरू यति धेरै अब वाक्कै लगाएको क्या मलाई त नि, कति धेरै मलाई मात्रै क्या हो र, पाहाडमा जाँदा बाउलाई पैसा माग्ने, डेडीले फोन गर्नु पाएको छैन, मोबाइल खोसेर डेडी मोबाइल बिहानदेखि बेलुकासम्म। अनि यस्तो साह्रो वाक्कै लगाएर त्यही भएर मैले चाहिँ किनिदिएँ साथीहरू। अब के हुन्छ कसो हुन्छ। अनि यसको बारेमा भनिदेऊ न त नि, यसमा चार्जर छ अनि टेम्पर ग्लास चाहिँ यो चाहिँ हालिदिनु भयो त्यहीँनिर।
यो
अनि यसको चाहिँ कभर पनि पाइयो, यस्तो यो खालको कभर पाइयो। अब यो कभर चाहिँ अब 2-4 महिना कतिसम्म यो चल्छ त्यतिन्जेलसम्म यही कभरले हुन्छ। अब मलाई मेन कुरा चाहिँ मलाई यो चाहिँ मन नपरेको, यसको यत्रो ठुलो ढ्याप्रा हेर्नु, हेर्नुहोस्
33 वाटको चार्जर छ होइन। केबल चाहिँ कतिको?
ट्याङ। अनि यो 50 MP को क्यामेरा रहेछ। अनि क्यामेरा उसलाई डजन्ट म्याटर।
क्यामेरा चाहिँदैन मलाई, मोबाइल मात्रै चाहियो।
ए राम्रै रहेछ क्या क्यामेरा त,
अनि
ठिकै छ त, दामी छ त नि क्यामेरा। हेर त यता, वाउ राम्रो रहेछ त,
देखिसकेँ। है
मेरोभन्दा राम्रो छ र क्यामेरा। मेरो त मोबाइलै बिग्रेको छ नि त फेरि तीमाथि। अब मलाई चाहिँ यता अगाडिबाट मात्रै भिडियो खिच्न आउँछ, अगाडिको क्यामेरा अलरेडी नराम्रै हुन्छ पछाडिको भन्दा, त्यही भएर म चाहिँ अगाडिबाट नै मलाई सजिलो लाग्छ। पछाडिबाट चाहिँ कति कोसिस गर्छु र नि मलाई चाहिँ आइराखेको छैन क्या, त्यही भएर मैले चाहिँ अगाडिबाटै खिचिरहेको छु खिच्न चाहिँ अहिले पनि। यो बाबा यहाँभित्र यस्तो छ, यो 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 यस्तो नफाल न, उसलाई त मोबाइल हेर्नतिरै ध्यान छ।
थाहा छ।
खुसी लाग्यो लागेन? Thank you भन्नुपर्छ कि पर्दैन?
Thank you तपाईँलाई, ड्याडी मम्मी
कसलाई thank you भन्ने? मलाई मात्रै? अनि डेडीले पैसा पठाइदिनु भएर त हो किनेको होइन त।
गएर। ए यो त टाइम जस्तो लाग्यो, त्यो लागेको छैन र मजाले।
राम्रो भइसकेको छैन होला, कि राम्रो लागेन कि क्या हो?
Daddy thank you so much.
उता हेरेर भन।
Thank you ड्याडीलाई, thank you so much यति राम्रो मोबाइल किन्नुको लागि, पैसा पठाइदिनुमा।
के गर्ने के गर्ने के गर्ने अब
अब सिम हाल्ने यसमा, अब सिम हाल्ने खोइ अघि निकालेको थिएँ त
खै? ल है साथीहरू, यस्तै यस्तै भयो आजको उयो अनबक्सिङ भिडियो चाहिँ यस्तै हो। अनि योभन्दा फाल्टु चाहिँ धेरै भिडियो बनाउन सकिँदैन, यस्तै भयो। यो नानीले चाहिँ मोबाइलै मात्रै कोटेर आएछ, त्यही भएर ल है साथीहरू छोटो मिठो भिडियो हेरिदिनु होला। अनि मैले चाहिँ यतिको मोबाइल, पहिलाको मोबाइल पनि चलिरहेको छ चल्न चाहिँ।
पहिलाको मोबाइल
अब यो चाहिँ यहाँ सुन, यहाँ म जस्ट ए मेरो च्यानलमा 1000 सब्सक्राइबर जब पुग्छ म यो मोबाइल एकजनालाई सब्सक्राइबर मध्येमा एकजनालाई गोला प्रथा गरेर एकजनालाई गिफ्ट दिन्छु म।
नफ्याँक्ने मोबाइल। मै होला नि, मैले नै सब्सक्राइब हानेको छु।
ए हुँदैन, हाम्रो घर परिवारदेखि बाहेकको मान्छेलाई, साथीहरूलाई
ए म लिनु त सिम हाल्नु। यस।
भित्र सिसुला पार्नु हुँदैन। ल है साथीहरू, आजको भिडियो यस्तै यस्तै भयो। मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला भन्दै म चाहिँ अब मेरो लागि पनि नयाँ मोबाइल चाहिँ मलाई पनि किन्नु चाहिँ पर्ने थियो, तर के गर्नु मसँग पैसा छैन, त्यसैले गर्दा मैले चाहिँ किनिनँ। ल है साथीहरू, यस्तै यस्तै भयो। मेरो मोबाइलबाट त्यस्तो राम्रो क्वालिटी चाहिँ आउँदैन, तर पनि म पनि नयाँ मोबाइल म छोरा म झन् साह्रो म पैसा कमाएर आइफोन किन्छु, आइफोन आइफोन।
मलाई के को मतलब,
के मतलब
मलाई त मोबाइल भयो, ठिक भयो।
ठिक भयो। ल सबैजना साथीहरूलाई नमस्कार पनि भनेन अघि तिमीले,
नमस्ते
त्यस्तो नि हुन्छ।
गाइज, म चाहिँ एकदम खुसी छु यो मोबाइल पाए पछाडि। अनि मम्मीलाई धेरै धेरै thank you भन्छु, मम्मी ड्याडी दुवैजनालाई। के हो
मोबाइलमै मात्रै ध्यान छ, उतातिर हेरेर बोलेको छ। मजाले लु, मजाले बोल। अब अन्तिम हो हाम्रो
अब के भन्नु, बाई बाई गाइज भन्नु।
बाई बाई भन हाम्रो च्यानललाई।
हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब लाइक सेयर सबै गरिदिनु होला। अनि त्यस्तै त्यस्तै भनेर ल guys, bye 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 bye
उसलाई त नि मोबाइल हेर्नुको हतार, त्यही भएर हतार हतार बाई बाई। ल साथीहरू, हामी दुवैजना मिलेर अहिलेलाई चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई bye bye, love you all, bye.
bye bye.